मित्रहरू, हिजो हामीले उत्पत्तिको 23 अध्याय पढेको थियौँ। आज हामी 24 अध्याय पढ्नेछौँ, जेनेसिस 24। यसको शीर्षक रहेको छ इसहाकको विवाह रेबेकासित। 1। अनि अब्राहम वृद्ध भए र उनको उमेर ढल्किसकेको थियो अनि परमप्रभुले अब्राहमलाई सबै कुरामा आशिष दिनुभएको थियो। 2। अनि अब्राहमले आफ्नो घरको आफ्नो सबैभन्दा वृद्ध सेवकलाई भने, जसले उनको सबै सम्पत्तिमाथि अख्तियार राख्दथ्यो, म बिन्ती गर्दछु, तिमीले आफ्नो हात मेरो तिघ्रा मुनि राख। 3। अनि म तिमीलाई परमप्रभु स्वर्गका परमेश्वर र पृथ्वीका परमेश्वरको नाममा शपथ खान लाउँछु कि तिमीले जुन कनानीहरूको बीचमा म बस्दछु तिनीहरूका छोरीहरूमध्येबाट मेरा छोरीका निम्ति कुनै पत्नी नल्याउनु। 4। तर तिमी मेरै देशमा मेरै कुटुम्ब कहाँ जानु र मेरो छोरा इसहाकका निम्ति एउटी पत्नी ल्याउनु। 5। अनि त्यस सेवकले उनलाई भन्यो, हुन सक्छ त्यो स्त्री यस देशसम्म मेरो पछि लाग्न राजी नहोली, त के मैले तपाईँको छोरालाई जुन देशबाट तपाईँ निस्केर आउनुभयो त्यहाँ फेरि लैजानुपर्छ? 6। तब अब्राहमले उसलाई भने, होसियार, तिमीले मेरो छोरालाई त्यहाँ फेरि नलैजानु। 7। परमप्रभु स्वर्गका परमेश्वर, जसले मलाई मेरा बुबाको घरबाट र मेरो जन्मेको देशबाट निकाल्नुभयो अनि जो मसँग बोल्नुभयो र तिम्रो वंशलाई म यो देश दिनेछु भन्दै मसित शपथ खानुभयो, उहाँले नै आफ्ना दूत तिम्रो अघि अघि पठाउनुहुनेछ र तिमीले त्यहाँबाट मेरा छोराका निम्ति एउटी पत्नी ल्याउनेछौ। 8। अनि त्यो स्त्री तिम्रो पछि लाग्न राजी भएन भने तिमी यो मेरो शपथबाट छुटिनेछौ, खालि तिमीले मेरो छोरालाई त्यहाँ फेरि नलैजानु। 9। तब त्यस दासले आफ्नो हात आफ्ना मालिक अब्राहमको तिघ्रा मुनि राख्यो र यस विषयमा उनीसँग शपथ खायो। 10। अनि त्यो दास आफ्ना मालिकका ऊँटहरूमध्ये 10वटा ऊँट लिएर बाटो लाग्यो, किनकि उसका मालिकका सबै सम्पत्ति उसकै हातमा थियो। अनि ऊ उठ्यो र मेसोपोटामियामा नाहोरको सहरमा गयो। 11। अनि साँझको बेला, अर्थात् त्यस बेला जब स्त्रीहरू पानी भर्न बाहिर निस्किन्छन्, उसले सहर बाहिर पानीको इनारतिर आफ्ना ऊँटहरूलाई घुँडा टेकायो। 12। अनि उसले भन्यो, हे परमप्रभु मेरा मालिक अब्राहमका परमेश्वर, म तपाईँलाई बिन्ती गर्दछु, आज मलाई सफलता दिनुहोस् र मेरा मालिक अब्राहमप्रति दया देखाउनुहोस्। 13। हेर्नुहोस्, म यहाँ पानीको इनारनिर उभिरहेको छु अनि यस सहरका मानिसका छोरीहरू पानी भर्न निस्केर आउँछन्। 14। अनि यस्तो होस्, जुन ठिटीलाई म भनुला, म बिन्ती गर्छु, आफ्नो गाग्रो तल ओह्रालिदेऊ र म पिउन पाऊँ। अनि त्यसले भन्ली, पिउनुहोस् अनि म तपाईँका ऊँटहरूलाई पनि पिउन दिनेछु। यही चाहिँ आफ्नो दास इसहाकका निम्ति तपाईँले ठहराउनु भएको व्यक्ति होस्। अनि यसैबाट तपाईँले मेरा मालिकलाई दया देखाउनु भएको छ भनी म जान्नेछु। 15। अनि यस्तो भयो, उसले बोलिसक्नुभन्दा पहिल्यै हेर, आफ्नो काँधमा आफ्नो गाग्रो बोकेर रेबेका निस्केर आइन्, जो अब्राहमको भाइ नाहोरकी पत्नी मिल्काको छोरा बतुएलकी छोरी थिइन्। 16। अनि ती ठिटी हेर्नमा अति सुन्दरी थिइन्, कन्या रहेछिन्, कुनै पुरुषले तिनलाई जानेको रहेनछ। तिनी इनारमा ओर्लिन्, आफ्नो गाग्रो भरिन् र माथि आइन्। 17। अनि त्यो दास तिनलाई भेट्न दगुर्यो र भन्यो, म बिन्ती गर्दछु, तिम्रो गाग्रोबाट मलाई अलिकति पानी पिउन देऊ न। 18। अनि तिनले भनिन्, पिउनुहोस् मेरा प्रभु। अनि तिनले हतार गरेर आफ्नो गाग्रो आफ्नो हातमा ओह्रालिन् र उसलाई पिउन दिइन्। 19।
अनि उसलाई पिउन दिइसकेपछि तिनले भनिन्, म तपाईँका ऊँटहरूका निम्ति पनि जबसम्म तिनीहरूले पिइसक्दैनन् म पानी भर्नेछु। 20। तब तिनले हतार गरेर आफ्नो गाग्रोको पानी डोरमा खन्याइन् अनि फेरि इनारमा पानी भर्न दगुरिन्। यसरी तिनले उसका सबै ऊँटहरूका निम्ति पानी भरिन्। 21। अनि परमप्रभुले मेरो यात्रा सफल तुल्याउनु भएको छ कि छैन भनी जान्नका निम्ति त्यो मानिस छक्क परेर तिनलाई हेर्दै चुप लागिरह्यो। 22। अनि यस्तो भयो, ती ऊँटहरूले पानी पिइसकेपछि त्यस मानिसले आधा सेकेल तौलको सुनको एउटा नत्थ र तिनका हातहरूका निम्ति 10-10 सेकेल तौलका सुनका दुई बाला निकाल्यो। 23। अनि उसले भन्यो, म बिन्ती गर्दछु, मलाई भन, तिमी कसकी छोरी हौ? के तिम्रा बुबाको घरमा हाम्रा निम्ति बास बस्नलाई ठाउँ छ? 24। तब तिनले उसलाई भनिन्, म मिल्काका छोरा बतुएलकी छोरी हुँ, जसलाई मिल्काले नाहोरका निम्ति जन्माउनु भएको थियो। 25। अझै तिनले उसलाई भनिन्, पराल र चारो पनि हामीसँग प्रशस्त छन् र बास बस्नलाई ठाउँ पनि छ। 26। तब त्यस मानिसले आफ्नो शिर झुकाएर परमप्रभुलाई दण्डवत गर्यो। 27। अनि उसले भन्यो, परमप्रभु मेरा मालिक अब्राहमका परमेश्वर धन्यका हुन्, जसले मेरा मालिकबाट आफ्नो दया र आफ्नो सत्यता हटाउनु भएको छैन। म बाटोमा हुँदा नै परमप्रभुले मलाई मेरा मालिकका भाइहरूको घरमा डोर्याएर ल्याउनुभयो। 28। अनि ती ठिटी दगुरेर गइन् र आफ्नी आमाको घरानालाई यी कुराहरू बताइन्। 29। अनि रेबेकाका एकजना दाजु थिए र उनको नाम लाबान थियो। अनि लाबान बाहिर त्यस इनारमा त्यस मानिस कहाँ दगुरेर गए। 30। अनि यस्तो भयो, जब उनले त्यो नत्थ र आफ्नी बहिनीका हातहरूमा ती बाला देखे, अनि जब यस मानिसले मलाई यसो भन्ने आफ्नी बहिनी रेबेकाका कुराहरू सुने, तब उनी यस मानिस कहाँ आए अनि हेर, ऊ त्यस इनारमा ऊँटहरूको छेउमा उभिरहेको थियो। 31। अनि उनले भने, हे परमप्रभुका धन्य जन, भित्र आउनुहोस्, तपाईँ किन बाहिर उभिरहनुहुन्छ? किनभने मैले घर र ऊँटहरूका निम्ति ठाउँ तयार पारेको छु। 32। तब त्यो मानिस घरभित्र आयो अनि उनले उसका ऊँटहरूका काठी खोलिदिए अनि ऊँटहरूलाई पराल र चारो दिए अनि उसका पाउ र उसित भएका मानिसहरूका पाउ धुनलाई पानी दिए। 33। त्यसपछि खानाका निम्ति उसको सामु खानेकुरा राखियो, तर उसले भन्यो, जबसम्म म मेरो कुरा भन्दिनँ तबसम्म म खाने छैन। अनि उनले भने, भन्नुहोस्। 34। अनि उसले भन्यो, म अब्राहमको सेवक हुँ। 35। अनि परमप्रभुले मेरा मालिकलाई प्रशस्त आशिष दिनुभएको छ अनि उहाँ महान भन्नुभएको छ। अनि परमप्रभुले उहाँलाई भेडा बाख्राहरू, गाई बस्तुहरू, चाँदी, सुन, दासहरू, दासीहरू, ऊँटहरू र गधाहरू दिनुभएको छ। 36। अनि मेरा मालिककी पत्नी साराले आफू वृद्ध भइसक्नु भएपछि मेरा मालिकका निम्ति एउटा छोरा जन्माउनुभयो अनि उनैलाई उहाँले आफूसित भएका सबै थोक दिनुभएको छ। 37। अनि मेरा मालिकले यसो भन्दै मलाई शपथ खान लाउनुभयो, जुन कनानीहरूको देशमा म बस्दछु तिनीहरूका छोरीहरूबाट तिमीले मेरो छोराका निम्ति कुनै पत्नी नल्याउनु। 38। तर तिमी मेरा बुबाको घरमा र मेरा कुटुम्ब कहाँ जाऊ र मेरो छोराका निम्ति एउटी पत्नी ल्याऊ। 39। अनि मैले मेरा मालिकलाई भने, हुन सक्छ त्यो स्त्री मेरो पछि नलाग्ली। 40। तब उहाँले मलाई भन्नुभयो, परमप्रभुले जसको सामु म हिँड्दछु आफ्नो दूत तिम्रो साथमा पठाउनुहुनेछ र तिम्रो यात्रा सफल तुल्याउनुहुनेछ। अनि तिमीले मेरा कुटुम्ब कहाँबाट र मेरा बाबुको घरबाट मेरा छोराका निम्ति एउटी पत्नी ल्याउनेछौ। 41। जब तिमी मेरा कुटुम्ब कहाँ पुगौला तब तिमी मेरो शपथबाट छुटिनेछौ अनि उनीहरूले तिमीलाई कोही दिएनन् भने पनि तिमी मेरो शपथबाट छुटिनेछौ। 42। अनि आज म त्यस इनारमा आइपुगेँ र भने, हे परमप्रभु मेरा मालिक अब्राहमका परमेश्वर, अब तपाईँले म गइरहेको मेरो यात्रा सफल पारिदिनुभयो भने 43। हेर्नुहोस्, म यस पानीको इनारतिर उभिरहेको छु, अनि यस्तो होस्, जब कन्या पानी भर्न आउँछे र जब म उसलाई बिन्ती गर्छु, तिम्रो गाग्रोबाट मलाई अलिकति पानी पिउन देऊ भनुला। 44। अनि उसले मलाई भन्ली, पिउनुहोस्, अनि म तपाईँका ऊँटहरूका निम्ति पनि पानी भर्नेछु। तब परमप्रभुले मेरा मालिकका छोराका निम्ति ठहराउनु भएको स्त्री उही होस्। 45। मैले मेरा हृदयमा बोलिसक्नुभन्दा पहिल्यै हेर्नुहोस्, आफ्नो काँधमाथि आफ्नो गाग्रो बोकेर रेबेका निस्केर आइन्। अनि तिनी तल इनारमा ओर्लिन् र पानी भरिन्। अनि मैले तिनलाई भने, दया गरी मलाई पिउन देऊ। 46। तब तिनले हतार गरेर आफ्नो काँधबाट आफ्नो गाग्रो ओह्रालिन् र भनिन्, पिउनुहोस्, अनि म तपाईँका ऊँटहरूलाई पनि पिउन दिनेछु। अनि मैले पिएँ, अनि तिनले ऊँटहरूलाई पनि पानी पिउन दिइन्। 47। अनि मैले तिनलाई सोधेँ र भने, तिमी कसकी छोरी हौ? अनि तिनले भनिन्, म नाहोरका छोरा बतुएलकी छोरी हुँ, जसलाई मिल्काले नाहोरका निम्ति जन्माउनु भएको थियो। तब मैले उनको नाकमा त्यो नत्थ र तिनका हातहरूमा ती बाला लगाइदिएँ। 48। अनि मैले शिर झुकाएर परमप्रभुलाई दण्डवत गरेँ र परमप्रभु मेरा मालिक अब्राहमका परमेश्वरलाई धन्यका भने, जसले मेरा मालिकका भाइकी छोरीलाई उहाँका छोराका निम्ति लैजान मलाई ठिक बाटोमा डोराउनुभयो। 49। अनि अब तपाईँहरूले मेरा मालिकसँग दया र सत्यताको व्यवहार गर्नुहुन्छ भने मलाई भन्नुहोस्, अनि गर्नुहुन्न भने त्यो पनि मलाई भन्नुहोस्, र म दाहिनेतिर वा देब्रेतिर लाग्न सकौँ। 50। तब लाबान र बतुएलले जवाब दिएर भने, यो कुरा परमप्रभुबाट हुन आएको हो, हामी तपाईँलाई असल वा खराब केही भन्न सक्दैनौँ। 51। हेर्नुहोस्, रेबेका तपाईँकै सामु छ, तिनलाई लिएर जानुहोस्। अनि परमप्रभुले भन्नुभयो झैँ तिनी तपाईँका मालिकका छोराकी पत्नी हुन्। 52। अनि यस्तो भयो, जब अब्राहमको सेवकले उनीहरूका कुराहरू सुन्यो, तब उसले भुइँमा घोप्टो परेर परमप्रभुलाई दण्डवत गर्यो। 53। तब यस सेवकले चाँदीका गहनाहरू, सुनका गहनाहरू र वस्त्रहरू निकाल्यो र रेबेकालाई दियो। अनि उसले तिनका दाजु र तिनकी आमालाई पनि बहुमूल्य चिजहरू दियो। 54। अनि तिनीहरूले खाए र पिए, उसले र उसित भएका मानिसहरूले पनि। अनि उनीहरू त्यो रात बास बसे। अनि बिहान उनीहरू उठे र उसले भन्यो, मलाई मेरा मालिक कहाँ पठाउनुहोस्। 55। तर तिनका दाजु र तिनकी आमाले भने, यस ठिटीलाई केही दिन थोरैमा 10 दिनसम्म हामीसँग बस्न दिनुहोस्, त्यसपछि तिनी जानेछिन्। 56। तब उसले तिनीहरूलाई भन्यो, तपाईँहरूले मलाई नरोक्नुहोस्, किनभने परमप्रभुले मेरो यात्रा सफल पार्नुभएको छ। मलाई बिदा गर्नुहोस् र म मेरा मालिक कहाँ जान पाऊँ। 57। तब तिनीहरूले भने, हामी यी ठिटीलाई बोलाउँ र तिनकै मुखबाट कुरा बुझौँ। 58। अनि तिनीहरूले रेबेकालाई बोलाए र तिनलाई सोधे, के तिमी यस मानिसको साथमा जान्छौ? अनि तिनले भनिन्, म जान्छु। 59। अनि तिनीहरूले आफ्नी बहिनी रेबेकालाई र तिनकी धाईलाई साथै अब्राहमको सेवक र उसका मानिसहरूलाई बिदा दिए। 60। अनि तिनीहरूले रेबेकालाई आशीर्वाद दिए र तिनलाई भने, हे हाम्री बहिनी, तिमी लाखौँ लाखकी आमा हौ, अनि तिम्रो वंशले आफूलाई घृणा गर्नेहरूको मूल ढोका अधिकार गरोस्। 61। अनि रेबेका र तिनका सहेलीहरू उठे, ती ऊँटहरूमा चढे र त्यस मानिसको पछि लागे। अनि त्यो दास रेबेकालाई लिएर आफ्नो बाटो लाग्यो। 62। अनि इसहाक बेर-लहैरोई भनिने इनारको बाटो भएर आए, किनकि उनी दक्षिण देशमा बस्थे। 63। अनि साँझ पर्दै गर्दा इसहाक ध्यान गर्न भनी मैदानमा निस्केका थिए। अनि उनले आफ्ना आँखा उठाए र हेरे, अनि हेर, ऊँटहरू आइरहेका थिए। 64। अनि रेबेकाले आफ्ना आँखा उठाइन्, अनि जब तिनले इसहाकलाई देखिन्, तब तिनी हतारसँग ऊँटबाट ओर्लिन्। 65। किनकि तिनले यस सेवकलाई भनेकी थिइन्, हामीलाई भेट्न मैदानमा हिँड्दै आउनुहुने यी मानिसको को हुनुहुन्छ? अनि त्यस सेवकले भनेको थियो, उहाँ मेरा मालिक हुनुहुन्छ। यसकारण तिनले एउटा घुम्टो लिएर आफैलाई ढाकिन्। 66 अनि त्यस सेवकले इसहाकलाई आफूले गरेका सबै कामहरू बतायो। 67 अनि इसहाकले तिनलाई आफ्नी आमा साराको पालभित्र लगे अनि उनले रेबेकालाई ग्रहण गरे र तिनी उनकी पत्नी भइन्। अनि उनले तिनलाई प्रेम गरे अनि इसहाकले आफ्नी आमाको मृत्युपछि सान्त्वना पाए। हवस् त मित्रहरू, आज हामीले यो उत्पत्ति 24 अध्यायको 1 देखि 67 पदसम्म पढ्यौँ। यहाँ चाहिँ हामीले इसहाकको विवाहको बारेमा पढ्यौँ। एकदमै सरल भाषामा यो इसहाकको विवाहको बारेमा लेखिएको कुरा छ। हामी सबैले सजिलैसँग बुझ्न सक्छौँ। अब्राहम वृद्ध अवस्थामा भएपछि इसहाक आफ्नो छोरा इसहाकको विवाहको निम्ति उसको घरमा सबैभन्दा एकदमै जुनियर के अरे सिनियर उसको काम गर्ने अघि मान्छे रहेछ, भनौँ न म्यानेजर होला सायद होइन, किनकि उसकै हातमा सबै अख्तियार भनेको चाहिँ के भन्छ भने अब अधिकार भनौँ न, ऊ 10वटा ऊँटहरू लिएर ऊ गएको कुरा सुरुमै हामीले पढ्यौँ होइन। अब त्यो म्यानेजर होला सायद अहिलेको शब्दमा भन्नु भने सिनियर म्यानेजर अघि, जसले चाहिँ अब्राहमको घरको सबै धन सम्पत्तिको होइन हिसाब किताब राख्ने होइन, ट्रेजरर पनि भन्छ होइन, उसलाई अकाउन्टेन्ट पनि भन्छ अब है इङ्ग्लिसमा भन्दाखेरि, म्यानेजर पनि भनौँ न होइन। अब अहिलेको एकदमै कम्पनीहरूको उयो के भन्छ कम्पनीहरूको ल्याङ्ग्वेजमा भनौँ भने चाहिँ सिइओ भन्छ नि हगि, अब एमडी पनि भन्छ, म्यानेजिङ डिरेक्टरहरू होइन, त्यस्तो अब रहेछ एकदमै सिनियर त्यो काम गर्ने भनौँ त्यो मान्छेलाई पठाउँछ उसले होइन। कनान देशमा बसिरहेको बेलाको घटना रहेछ यो। अब कनानीहरू चाहिँ अब अरू जातहरू रहेछ, अजात भनौँ न अब अब्राहमको निम्ति चाहिँ, अब्राहमहरू त हिब्रूहरू हो होइन। अनि अब के अरे अजात चाहिँ बिहा नगर्नु भनेर भन्ने कुरालाई यहाँ अब ज्यादा मात्रामा प्राथमिकता दिएको कुरा देख्यौँ। अनि त्यसको निम्ति चाहिँ परमेश्वरले नै तिमीलाई सहायता गर्छ भनेर अब्राहमले आफ्नो सबैभन्दा सिनियर त्यो म्यानेजरलाई पठाएको छ होइन। अनि यहाँ यो पठाएपछि अब त्यो म्यानेजरले एउटा साइन भन्छ नि क्या त, अब यस्तो भयो भने चाहिँ यो कुरा चाहिँ पक्का हो है भनेर हामी पनि भन्छौँ नि कतिचोटि होइन। अनि उसले जुन प्रकारले मनमा सोचेको थियो त्यो कुराहरू होइन, मलाई त्यो स्त्रीले म पानी देऊ पिउनु भन्छु, त्यति बेला मलाई पानी दियो भने र मेरो आफै नमागिकनै मेरो ऊँटहरूलाई पनि म पिउन दिन्छु भन्यो भने चाहिँ म जान्नेछु त्यही स्त्री चाहिँ मेरो मालिकको छोराको निम्ति दुलही हुनेछ है भनेर चाहिँ उसले मनमा भनेको हुन्छ होइन। अनि परमेश्वरसँग पनि त्यही कुरा राखेको कुराहरू हामीले पायौँ नि त होइन। सो अब यस्तो छ मित्रहरू, सिम्पल साधारण भाषामा छ, हामी सबैले बुझ्न सक्छौँ। अहिले अब यहाँ इसहाकको रेबेका भन्ने एउटी स्त्रीसँग विवाह भइसकेको घटना हामीले पढिसक्यौँ। अब आज हामीले यहाँ राख्नेछौँ। भोलि यसरी हामी 25 पद पढ्ने, सरी 25 अध्याय पढ्नेछौँ। हवस् है त।